सबै यहाँ पहिरो गएको छ यार, हो भयङ्कर पहिरो गएको छ नि यहाँ। ए है आउँछ, बाढी आउँछ, बाढीको लागि पानी जानको लागि बाटो खोज्नुपर्छ भन्ने कुरा नसोचिकन घर बनाउँछन् होइन। अनि घर बनाइसकेपछि डुबानमा पर्छ, डुबानमा परेपछि दिन्छ, फेरि 4 वर्ष 5 वर्ष सिद्ध्याएपछि फेरि लाउनु हजुर भन्दै आउँछन्। अनि फेरि दयालु हाम्रा जनताहरू दयालु, हात जोडिदिएपछि लाउन यसले त हात जोड्यो भने च्याप्प भोट हालिदिन्छन् होइन। फेरि म अरूको दुःख देख्न चाहन्न कि, मेरो दुःख त भइहाल्छ नि, मेरो दुःख म सङ्घर्ष गर्न सक्छु, म जसरी जसो तसो पार्न सक्छु।
हामी बेगनास ताल जाँदै हो, बाबाको लागि लाइक एन्ड सब्सक्राइब गरिदिनु भनेर पहिला भन्नु।
यसरी यसरी फाल्नुपर्छ। अनि पानी खाऊँ भनेर सोध्नुपर्छ है बाबु, पानी खाऊँ है। ल
ल आउनु, म चाहिँ डराएर झरेँ। ऊ स्कुटरको गति हेर्नु त। ओइ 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 बाबु अहिले।
नराम्रो बाटो।
बा, ए बा, चिन्नुभयो?
नमस्ते बुबा।
चिन्नुभयो मलाई?
सुभाषको सारे।
हो।
केरा टिपेर
अन्त अब
गाह्रो होला नि फेरि गरौँमा झोड्याउनु।
होइन, त्यो स्कुटरको डिक्की अगाडि है बाबु।
ल धागो यहाँ छ बाँध्ने।
पुरै धुलै धुलो बाटो है। आज चाहिँ बेगनास तालतिर है, एक दुई हप्तापछि बल्ल मौसम खुलेर मजाको देखेछ, आनन्द भएछ यार। बल्ल आज है पानी धेरै पछि पानी बिदा भयो, तर बाटो त ध्वस्तै छ कि रे यार। पानी बिदा भए कहिले पानी आउँछ जस्तो हुन्छ, पानी आए कहिले बिदा हुन्छ जस्तो हुन्छ। के भएको यस्तो यार, धुलै उडेर खत्तम भयो यार। नासपति यहाँ चाहिँ पुल बनाउनु लागेको रहेछ होइन, सर्लक्कै घुमेर जाने त होला। ओ यहाँ चाहिँ पुल बनाउनु रहेछ। अब बेगनास ताल पनि कता कता डुबानमा पऱ्यो भनेर हिजो आएको थियो है, अब कता कता डुबानमा परेछ। यो बर्खाको टाइममा त अब पानी पर्नै पऱ्यो होइन, खेती किसान गर्नै पऱ्यो होइन, खेत रोप्नै पऱ्यो, पानी बढिहाल्छ नि। बाटो अगाडिको त ब्रेक हानेर भएन, चिप्लिन्छ फेरि। यो बाटो नि कहिल्यै नबन्ने भयो। अब पर्यटकीय क्षेत्र भन्छ अब बेगनास ताललाई पनि बिचरा है। अब बेगनास तालको ताल हेर्नलाई मान्छे सयौँ हजारौँ आउँछन् होइन, तर बाटोको हालत यस्तो छ यार। केही भन्न सक्दिनँ म यो बारेमा चाहिँ है। यो बारेमा चाहिँ यहाँका बुद्धिजीवीहरूले भन्ने होला, हामीले भनेर त कामै छैन नि। ओ यो सिसा फुटेर रहेछ यार। अनि हिजो पुरै बेगनास ताल पुरै डुबानमा परेर होइन, सरकारले केही गर्दैन, सरकारले गर्नुपर्छ, हामीलाई सुरक्षा दिनुपर्छ, सरकारले जिम्मेवार सरकार हुनुपर्छ भनेर आएको थियो कि होइन। ए यार म भन्छु होइन त्यसको बारेमा होइन, मैले जे जाने त्यही भन्छु होइन। मान्छेले खेतमा नि घर बनाइदिने, जहाँ पनि घर बनाइदिने, कुलो निकास केही नराख्ने होइन, अब पानी जाने बाटो नराख्ने, पछिको कुरा नसोच्ने। अनि त्यसपछि पछि पानी आउँछ, बाढी आउँछ, बाढीको लागि पानी जानको लागि बाटो खोज्नुपर्छ भन्ने कुरा नसोचिकन घर बनाउँछन् होइन। अनि घर बनाइसकेपछि डुबानमा पर्छ, डुबानमा परेपछि ल सरकारले केही गर्दैन, ल हामी त सकियौँ, हामी त यति नै भयो भनेर भन्छन् कि। ए यार पहिला सुरुमा पछिको सोच्नुपर्छ नि त, पछि के होला होइन, अब परिआएको बेलामा यस्तो पनि हुन सकिन्छ भनेर पहिल्यै सोच्नु पऱ्यो नि त। पहिला नसोचिकन ऱ्याक ऱ्याक्कै खेतामा गएर घर बनाउने, अनि खेतमा झालुम्टा घर बनाएर घर डुब्छ, डुबेपछि डुबानमा पऱ्यो भन्ने क्या। अब डुबानमा पऱ्यो भने तराईतिर अब ल हेर्नुहोस् न, बाँधले पानी छेकेर पुरै तराई डुबानमा पर्छ, हो त्यसलाई डुबान भनिन्छ नि त। जहाँ पनि डुबान भन्दा त भएन नि हो, होइन? के हो धेरै बोलेँ क्या म, त्यस्तो होइन। मलाई पनि त्यही लाग्छ, घर बनाउनु भन्दा पहिला चाहिँ होइन कुलो निकासहरू होइन, कताबाट पानी जान्छ, पानीको लागि स्रोत बाटो बनाउनु पऱ्यो होइन। कुलो जाने ठाउँमा घर छ, अब कुलो चाहिँ कहाँ जाने त नि भनेको के, पानी परेपछि कुलो कहाँ जाने, अनि त्यो घर नगएर कहाँ जाने त नि कुलो होइन। त्यो कुलाहरूलाई पनि पानीको लागि, पानी जानको लागि एकदम सबभन्दा पहिला चाहिँ पानी व्यवस्थापन गर्नको लागि होइन, अब कताबाट पानी जान्छ भन्ने कुरा सोच्नुपर्छ कि। घर लगेर ठडाइसकेपछि डुबान नपरेपछि लौन डुब्यो भन्नु भने कि पहिला सोच्नु पऱ्यो अनि बल्ल भन्नु पऱ्यो, कुरा त्यही हो। धेरै बोलेको भए माफ पाम, फेरि हामी डुबानमा परेछौँ यसरी भन्ने भन्नु होला, त्यो भनेको होइन। जसले खेतमा गएर घर बनाएको छ नि त्यसलाई भनेको हुन त उसको खेत उसले जहाँ पनि बनाउनु पायो घर होइन, तर भए पनि निकास हेरेर गर्नु पऱ्यो नि त होइन। कस्तो ठाउँमा बनाउँदा के हुन्छ, हामी सुरक्षित छौँ कि छैनौँ, हामीलाई यो यहाँ बनाउँदाखेरि हामी पनि सेफ हुन्छौँ कि हुन्नौँ भन्ने कुरा त बनाउनु पऱ्यो नि। यहाँ बनाउँदाखेरि हामी बाढी पीडित हुन्छौँ कि हुन्नौँ भन्ने कुरा सोच्नु पऱ्यो। यहाँ बनाउँदा डुबान परिन्छ कि परिन्न भन्ने सोच्नु पऱ्यो होइन। केही नसोचिकन राख राख्दै बनाइदिने अनि त्यसरी डुबान पऱ्यो भन्ने। आज चाहिँ म यहाँबाट होइन उता बेगनासताल, माझीकुना, स्याङखुदी त्यतातिरसम्मको बाटो देखाउँछु होइन, कस्तो छ बाटो है। जे होस् यो एकदम राम्रो ठाउँ हो होइन, घुम्नको लागि राम्रो ठाउँहरूलाई चाहिँ छिटो छिटो विकास गर्नुपर्छ कि। यस्तो ठाउँलाई विकास गर्दैन नि पर्यटक तान्ने रे, कसको माटो पर्यटक आउँछन् अनि यहाँ, पर्यटक होइन पर्यटक आउँछन्, ए पर्यटक ट्र्याक्टर आउँछन् यहाँ। ट्र्याक्टरले बाटो बिगारिसक्यो सबै सबै। यहाँ पहिरो गएको छ यार, हो हो भयङ्कर पहिरो गएको छ नि यहाँ। ए है पहिरो गएको छ पहिरो। बाटो साङ्दो छ, कताबाट हालिदियो के गर्ने गाह्रो छ। आज चाहिँ म नि अब बेगनासतालतिर यसो होइन, धेरै भयो यता नआएको होइन। आज चाहिँ माइन्ड फ्रेस पनि हुन्छ भनेर सर्लुङ्ग घुम्न आएको छु होइन। मलाई फेरि बाटो जस्तो भएन, अरूलाई चाहिँ सुविधा होस्, मलाई चाहिँ जस्तो पनि हुन्छ कि मलाई बाटो दुई टुक्रा नहोस्, नत्र ढुङ्गा मुढा जेसुकै जसको लैदिने हो कि यार, बनाएकै अलिअलि हिँड्नको लागि त हो नि यार। दुई टुक्रा गरेर छुट्टिन्छ भएन, बाटो हो भन्ने नाम भए चाहिँ म लैदिन्छु, जहाँ पनि लैदिन्छु मान्छे। मैले मलाई आफूलाई आफैलाई तपाईँ भने जस्तो भयो फेरि यार, होइन होला है। होइन बाटो नि बन्दैछ है, कति कति ठाउँमा त फेरि बन्दैछ है, बन्दैछ। बिचरा यसरी काम गर्नु यो घाममा पहिरो जहाँ त्यही पहिरो पहिरो छ। ओहो नि। अनि फेरि हुन त यो बर्खा काम गर्नुको ओए छेपर किल्चे झन् धन्न किल्चे के छेपर किल्चे नै किल्चेन, धन्न छेपर किल्चेको किल्चेन, धन्न बाँच्यो। अनि काम पनि फेरि यही बर्खा टाइममै गर्नुपर्ने क्या बाटोको कामहरू है। हुन त अब बर्खा टाइममै गर्दाखेरि केही फाइदा हुने होला होइन, केही भरै बर्खा टाइममा गर्ने होला। तर मलाई फेरि बर्खा टाइममा गर्नुको कारण चाहिँ रिजन चाहिँ के लाग्छ भने यो पैसा च्यापचुप पार्ने बर्खा क्लोजिङ भन्ने ट्याक्पा टिप्ने यसो कमसल काम गर्ने च्यापचुप पार्ने होला जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारमा। तर त्यो चाहिँ अलिकति मैले बुझेको छैन, नत्र बर्खा टाइममा अर्को पिच पनि तात्यो भने छिटो बलियो हुन्छ भनेर हो कि के हो होइन। तर के पिच भन्ने यो त यस्ता यस्तै छ कति वर्षौँदेखि वर्षौँदेखि यस्तै छ यो। ए यो जनतालाई सास्ती होइन, प्रधानमन्त्री आउँछन् को आउँछन् होइन, मेयर हुन्छन् वडाध्यक्ष हुन्छन् होइन, जित्छन्, त्यसपछि फेरि अर्को कार्यकाल सिद्धिन्छ, फेरि 4 वर्ष 5 वर्ष सिद्ध्याएपछि फेरि लौनु हजुर भन्दै आउँछन्। अनि फेरि दयालु हाम्रा जनताहरू दयालु, हात जोडिदिएपछि लौन यसले त हात जोड्यो भने च्याप्प भोट हालिदिन्छन् होइन, फेरि यस्तै बाटा हिँड्छन् होइन, फेरि 5 वर्ष बित्छ फेरि हात जोड्छन्। दयालु हाम्रो जनताहरू, दयालु जनताहरू यसरी उठबस गर्नुपर्छ यो बाटोमा। यस्तो छ। यो बाटो त अलिकति यार व्यवस्थित गरेर होइन अब अलिकति हुन्छ नि यार, के भन्ने अब यस्तो बाटो बनाएपछि त कसरी हिँड्छ यार यो बाटोमा।
कसो जाने हो?
मलाई होइन कि बाटो अरूलाई दुःख हुनु भन कि, मलाई दुःखबाट के हुन्छ र भनेको के, म अरूको दुःख देख्न चाहन्न कि, मेरो दुःख त भइहाल्छ नि, मेरो दुःख म सङ्घर्ष गर्न सक्छु, म जसरी जसो तसो टार्न सक्यो तर अरूलाई दुःख पर्नु भएन क्या। मेरो भनाइ हो। उसले अगाडि ल्याउन छ बिजोग बाटोको होइन, के गर्ने हजुर यस्तै हो बाटो होइन। अब मैले पनि म यस्तो भए यस्तो गर्थेँ भन्थ्यो होला है, भोलि पछि भएपछि गर्ने कुरा चाहिँ होइन, भएकाले गरेन नभएकाले गर्छु भने के गर्ने है। मलाई चाहिँ यताको बाटो पहिला पहिला यस्तो राम्रो लाग्ने बाटो होइन, यस्तो राम्रो राम्रो पनि थियो, नभएको होइन। तर के गर्ने, एक इन्ची पिच गरेर एक इन्ची आधी इन्ची पिच गरेर अनि बाटो बन्दैन नि यार। गर्ने टाइममा त लत बनाइहाल्छ मान्छे। कस्तो ठाउँमा पिच गर्ने कस्तो ठाउँमा ढलान गर्ने भन्ने कुरा हाम्रो यहाँको इन्जिनियरलाई थाहा छैन फेरि है। रन्काइन्छन् उनीहरूले, पैसा पासी रन्काइदिन्छन्। आमा त ब्रेक राम्रो लाग्दैन, त्यही भएर बिस्तारै जानुपर्छ। यो त यो चाहिँ यता यहाँको पोखराको जू है, यता उनीहरूले खुट्टाले इसारेको, मैले खुट्टाले ब्रेक खुट्टाले हानेको मैले ब्रेकै लाग्दैन हजुर, के गर्नु। अब हिजो आयो, हिजो गयो त्यो ओह्रालो पछि म आफै सर्नु होइन यो सास्ती कति दिन लाग्यो भने यार, यो बाटोको सास्ती अचम्म लाग्छ मलाई। मलाई मात्र अचम्म, कतिलाई अचम्म लाग्छ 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 है। बाटो मुस्ताङमा बरु योभन्दा राम्रो छ यार। मुस्ताङ त जम्मै यस्तो राम्रो भइसक्यो बाटो, पोखरा आएर यस्तो छ पोखरा चाहिँ, पोखरा त पोखरा नै रहेछ बाटोघाटो ताल तलैया तालको बालिका सहर पोखरा भन्छ, तालको बाटो छ कि बालिका सहर जान्ने हो गाह्रो। पहिला पहिला म यो बाटो बेगनासमा अब आधी घन्टामा भए घरै पुगिसक्थेँ, अहिले यहाँ म हिँडेकै एक घन्टा भइसक्यो। कक्षा गतिमा हिँड्नुपर्छ, कक्षा गतिमा हिँड्दा कहिले पुग्ने हो, हिँड्दा ढिलो आवश्यक पुग्छ, 4 बजे भन्न सकिनँ भनेको फेरि अब के भएर मैले बोल न देखाइदियो ल बोल।
मलाई देखाइदिनु। हामी बेगनास ताल जाँदै हो, बाबाको लागि लाइक एन्ड सब्सक्राइब गरिदिनु भनेर पहिला भन्नु।
अहिले हामी कहाँ जाँदै
बेगनास ताल जाँदै आमा ए सुभाष आमा आमा र बुवाले
कसको के भन्नु आमा
पहिले आमा आन्टी भन्नु
आफै अलिक
अमेरिका जस्तो लाग्छ मलाई। मैले देखाउँदाखेरि अमेरिका जस्तो।
ल यताबाट लाग्नुपर्छ माथि है, यताको बाटो झन् ध्वस्ती होला है। ओहो यता त खतरा रहेछ त्यहाँ।
पहिरो गएर
पहिरो।
पहिरो गर्नु त्यहाँ।
मेरो बाटो चाहिँ खराब, जान सकेन। त्यहाँ उता होला नि बस अनि टक्नु।
बुढा मान्छे बाटो परिहाल्यो। यत्रो बाटोमा एक यति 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 जानु फेरि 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 यति लगाउनु के भन्नु के भन्नु। आज बेला सिधै बवाल देख्नु होला है। अब चाहिँ यहाँबाट होइन बेला सब छ रहेछ।
घाम लागिहाल्छ अलिकति अगाडि घाम लाग्यो।
ओहो बेगनास ताल त यस्तो खतरा रहेछ होला। फेवाताल पुरै रातो देखेछ, बेगनास ताल पुरै निलो देखेछ क्या। ओहो बेगनास ताल बाटो कडा छ कडा, यो बाटो चाहिँ खतरा देख्छ कि अरू हो त।
कहिले बन्ने होइन यताको बाटो?
अब भोलि के भन्छ, भोलि के भन्छ,
कति वर्ष भयो नि अब बाटो बनेपछि हामीलाई आयो भने फेरि यस्तै
यस्तो त चार पाँचवटा घरको लागि के फिक्स गर्ने भनेर होला नि सरकारले। के गर्नु हजुर, के गर्नु अब बाटोलाई के भन्छ, बाटो यस्तो भइसक्यो, सानो जानलाई भइरहेको छ। नआउनुभन्दा कानमा साथी भन्ने कुरा छ नि त, त्यस्तै हो नि त। नआउनुभन्दा त्यति भए पनि ठिक छ कि नभइदिएको भए कहाँ आउनु पायो पर्दैन यस्तो यो बाटो कहाँ आउनु पायो पाइन्छ नि होइन। त्यो यतिको बाटो त बनाइदिएछ नि त, यतिको बाटो छ, खासै अप्ठ्यारो चाहिँ छैन बाटो।
के भन्छ?
ए मेरो जक्सन आयो पानी खाने। ए यो जक्सनै हाम्रो यो पानी खाने जक्सन हो होइन। यहाँ पानी नखाइकन मलाई फेरि चित्तै बुझ्दैन कि यहाँ त पानी खानै पर्छ आएपछि है, पानी खानु पऱ्यो।
यस्तो गर्नुपर्छ अरे के गाउँघरमा भन्छ।
जो यहाँ आउँदैपछि यहाँको पानी नखाएसम्म मलाई चित्तै बुझ्दैन कि त्यो यहाँको पानी चाहिँ खानै पर्छ।
ए मेरो बोतल आहा पानी त, मेरो बोतल आहा पानी त।
मिठो मिठो बवाल छ पानी यहाँको है। अब पानी खाँदा जहिले पनि नयाँ ठाउँको पानी खाँदा यसरी चार दिशा यसरी यसरी फाल्नुपर्छ। अनि पानी खाऊँ भनेर सोध्नुपर्छ है बाबु, पानी खाऊँ है। ल
बाबा
छिटो बसौँ न, छिटो बसौँ। ए यहाँ त बाटो खन्दै रहेछ नि त डोजरले, यहाँ चाहिँ बाटो खन्दै रहेछ है।
अलिकति मात्र।
फेरि एउटा दाँत आउला अब, एउटा दाँत आउला, एउटा दाँती, अर्को दाँत यहाँ छ है। बुढाबुढीको थोता दाँत भने जस्तो कि थोरै दाँती यहाँ चाहिँ यति बाटो, एक ठाउँ दुई ठाउँ भयो बाटो। यहाँनिर बाटो त्यस्तै हो।
पछाडि मोटी भएर के नउठेको।
अगाडि पछाडि हस्पिटल परिन्छ। अर्को दाँत आयो, अर्को दाँत, तिनवटा दाँत भयो।
नभन्नु कि
के भन्नु त, बाटो भनौँ
बाटो खराब छ, तिन तिनवटा बाटो खराब भयो, चार चारवटा हुन्छ अब भन्नु।
हो। अब यहाँ हिलो बाटो आएको भने, अब हिलो बाटो आएको गाई भने, अब हिलो बाटो पनि मैले पठाएँ गाई भने मजा आयो, मजा आयो, बाटो मजा आयो। आइसक्यो, अब बेगनास आइसक्यो होइन। अलिकति पसिना, अलिकति डर होइन, अलिकति यता पछाडि अब गएर आँप झारिन्छ होइन, खाइन्छ होइन, बवाल गरिन्छ कि। अब गएर फेरि बस्ने टाइम हुँदैन। आयो फुत्त निस्क्यो, आयो फुत्त निस्क्यो कि आनन्दले बस्ने राम्रो पाए मजा हुन्थ्यो होइन। के गर्नु हजुर, छोरा मान्छेको टाइम यस्तै हो, टाइम एकदमै होइन म्यानेज गर्न सक्नुपर्छ। अब के गर्नु हो, यताको भित्ता उताको भित्ता गर्छ। ओ लाहु ल 5 रुपियाँ बाटोमा खटेको छ। ए मलाई म जस्तै मान्छे ए म जस्तै भ्लग बनाउने मान्छे सोधेछ। ओहो यता त के भयो है। हो
बच्चालाई कि बच्चालाई माया गर्छ, बच्चालाई छुन आयो भने टोक्छ कि, बच्चालाई छुने होइन।
सबैले मागेको छ नि त, माथि अलि माथि गर्नु पऱ्यो कि मलाई।
बाटो चाहिँ खराब हो, अलिकति ठिक छ, अलिकति खराब छ कि धेरै।
के भयो यति बाटो ठिक छ। ए अब यहाँबाट तल लागिन्छ हामी होइन। ए अलिकति ब्रेक आफै लाग्यो।
के भयो के भयो अब?
किन झन्
फेरि पल्टिने हो कि?
त्यो घाँसले चिप्दाखेरि
के भएको?
ब्रेक लाग्यो, ब्रेकै लागेन, के गर्नु, खुट्टाले हिजो चिप्यो फेरि। यहाँ पिङ हुन्थ्यो है,
त्यो हुन्छ, भक्काइदिए
के भट्काइदिएन भनेको,
भक्काइदिए भक्काइदिए।
भट्काइदिएन, ए पिङ भट्काइदिएन, को पिङ भट्काइदिएन, पिङ भट्काइदिएन को?
अब दर्दैन।
दसैँमा हाल्ने हो। यहाँ ठिकठाकै बाटो
यहाँ ठिक छ है, किन यहाँ कसरी ठिक छ?
यहाँ कसरी ठिक छ?
यहाँ त
घाँसे घाँस, घाँसे घाँस पछि ठिक भयो है। सही हो।
यहाँ खराब
आफै राख फेरि ब्रेक। अनि पछि
भयो ल अब बाटो
ठिक छ।
पछाडि ब्रेक हान्दा अगाडि गर्नु लाख, अगाडि जाँदा पछाडि लाख, यहाँबाट नलाग्नु सक्छ ब्रेक है बाबु। ठिकै चाहिन्छ बाटो है बाबु। म यहाँ त
यस्तो चाहिएको रहेछ कि यस्तै बनाउनु पर्थ्यो कि बाटो।
यत्तिको चाहिन्छ है, यत्तिको भयो।
यहाँ ढुङ्गाहरू भेडा बरु तल जाने हो। के गराएको हो,
कता
के गराएको हो?
कहाँ
तिम्रो जस्तै
जस्तै
तिम्रो र मुजा
हो र,
उस होला पात पात।
पात होला नि हो, त्यहाँनिर खतरा है बाटो है
कहाँनिर?
यहाँनिर है। आइयो है। ए ल अब यहाँ एउटा होइन बिस्तारो बाटो अघि एउटा बाटो त्यो चाहिँ सकियो।
झर्छु भो है,
हजुर किन
डराउनु भयो म त।
म डराउनु भयो?
डर लाग्छ क्या मलाई त।
म डराएँ नि त, त्यो किन डराउने?
पनि डराएन, अलिकति डराएँ म त।
ओइ अलिकति डरायो,
झर्छु भो
अलिकति डरायो।
भो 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 झर्छु भने झर्छु भन्दै आइछु त, पढ्नुमा झरिसकेँ।
पर्दैन के यस्तो ज्यानको मायाहरू आज
ल
यस्तो ज्यानको माया हुँदो रहेछ त। ल अलि पछाडि बाबु
म त डर लाग्छ। ल आउनु, म चाहिँ डराएर झरेँ। ऊ स्कुटरको गति हेर्नु त। ओइ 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 बाबु आइरहेको छ दाइ, जानु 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 जानु, म आउँछु।
हुन्छ यस्तो डराउने नि।
डराउँछ क्या
यति छ अब बाटो।
अहिले जाने बेला, कसरी जाने बेला। ल
जाने बेला हिँड्दै जाने, स्कुटरमा जाने गर्ने।
ब्रेक पनि लगाएन भन्नु होइन,
ब्रेक लाख अगाडिको हान्दा पछाडिको लाख, पछाडि हान्दा अगाडि लाख,
टाढो कता कता हल्लियो क्या, सलक सलक।
हिलो ल्यायो नि।
ए ल ल ल ल ल ल
आफै ब्रेक लाग्यो नि।
ला
अगाडिको हान्दा ए पछाडिको हान्दा अगाडिको पनि लाख, अगाडिको लाग्छ चिप्लिन्छ। यो हो कि कता मोबाइल कता त्यसरी नि।
ए तपाईँतिर यो
ल
बह क्या एकदम।
हेलमेट नगरेर लिएर हिँड्छ गाह्रो पनि हुन्छ है साथीहरू, हेलमेट चाहिन्छ अलिअलि। ज्यानको माया लाएर स्कुटरबाट फरर हिँड्दै जान्छु भन्ने नि यार।
ल ब्रेक लगाएको।
होइन ढुङ्गा अड्क्यो। ए भाइ यो यहाँ आउँछ नि, आँप पाकेर
आइयो आइयो हो यहाँ
रुखा हुन्छ नि के अरे भित्रभित्र होला नि।
त्यही भित्र छ।
कता हो मोबाइल त्यसरीको चाहिँ? ल आइयो, मजाले आइयो बाटो त। यता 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 आसी चाहिँ मजाले बिग्रिरहेछ है। ब्रेक पनि आफै लाग्यो, किन आफै लाग्यो नि, मजा आयो।
हिँदैबाट हो।
दुइटै तुना खोलिएछ अरे। हट, कोही छैन क्या, सुनसान छ त।
मम्मी
हजुर आइछिन आइछिन काले आइछिन। आउन न दिन हो र।
नमस्कार।
आऊ भित्र, गर्मीमा आऊ, जुत्ता खोल न।
जुत्ता खोला बाबु। ओहो
आऊ भित्र।
कहिले आउनुभयो तपाईँ?
नराम्रो बाटो।
साह्रै नराम्रो बाटो छ।
नराम्रो बाटो पहिला कुरालाई चाहिँ के
के हो त नि, तिमी डरायौ? म जाने खोल न, गर्मी होला। खोल खोल।
ओहो नि, ए बल्ल तल्ल आइपुग्यो बल्ल। ए आँखा सबै पुरै घाँसै घाँस पला चल्छ है। रुख त खाली भएछ।
कहाँ हुने चुड्दै खाँदै पाकेर
होइन पाकेर कहाँको एउटा घरि खा गर्ने बाटो भयो वहीँ भ्याइयो।
एउटा त ल्याएकै होइन कि गराडै। अँ वहीँ भ्याइएर भेट्नु मात्र ल्याएर मोबाइल हातमा फालिदिएको मैले।
के हो बाबु त्यो के र?
खाने हो
खानु म त।
अहिले हामीलाई आउने बित्तिकै गर्मी भयो।
यहाँ आउँछ कि शीतल यहाँ आऊ।
डर गर्नु, डर
ऊ त बाटै झरेर हिँडेको त नि।
म त झरेको।
डर्दिनँ होला।
डराउँछु म पनि, कति डराउँछु,
म डराइन आज मलाई।
बाटै त्यस्तो छ।
एक्लै आऊ भनेको यस्तो लिएर आउने बोकेर झन् सातो गर्थ्यो।
अलिकति
म दिनभरि अब आउँदैन, कतिखेर आएर कतिखेर जाने भनेर भित्र बाहिर गरिराखेको थिएँ म, घडी हेर्दै भित्र बाहिर।
भर्खरै आउँदैनन् होइन नदेऊ। म यहाँ माथिनिर गएर मम्मी हामी आएनौँ है भन्न लाग्यो, म फोन गरौँ है भन्न चाहिँ फेरि आइयो झुक्यो। त्यो बाटो सम्झी सम्झी हो क्या, बिर्सेछु।
खाऊ।
ऊ झरेर हिँड्यो क्या नि।
हो त, अनि कस्तो गाह्रो छ बाटो, मैले भन्थिनँ त।
होला।
माछाको बल छिरेको थियो अनि पाठी भैँसी होला, हेर्नु गोरु हो, गोरु हो कि भैँसी हो?
हँ? के होला?
भैँसी होला,
के भनेछ तिमीलाई?
भैँसी होला।
के भनेछ त नि तिमीलाई त्यसले?
हेरेर बसेको थियो कि तल भ्लगर आयो भ्लगर भनेर।
हो र? ए, भ्लगर, को भ्लगर?
त्यहाँबाट म
ए हो? बा, ए बा, चिन्नुभयो मलाई?
तिनवटा गेडा खाइसक्यो, होइन त्यहीँ चुहाउने अनि कमिला आएर सब बिचरा सुकाउने धुने अरू बुवाले कमिला आउने त्यहीँ खाँदाखेरि चुहाइदिएर कि
बाले मलाई देखेर बाहिर आउनु लाग्यो। यो ढोका खोल्यो बालेलाई।
आफ्नै छोरो आयो भन्ठाने होला नि। अस्ति नै कान्छो छोरा आएका, यही घरको कान्छो नाति हो, यही घरको कान्छो नाति भनेको भने अरे त्यही।
नमस्ते भयो।
नमस्ते बुबा,
ठिकै छ।
चिन्नुभयो मलाई?
सुभाषको जाने सारे।
हो। हातैभरि पैसा लिएर हिँड्नुभएको थियो, यी पैसा खलान्।
आमा, म त गनिराखेका होला नि भित्र। छोरा आयो बेला सय सय एक सय एक सय दिन्छन् भत्ता बुझेर आएर।
हातमा चाहिँ हालेर खाएको।
ए
म बल खेल्छु।
अब चाहिँ यो बाँस
कत्रो लट्ठ्यो, कत्रो लट्ठ्यो।
हँ? यो त ठुलो लस्टे के हो त्यो टाउकोमा लाग्यो? टोपी ह्याट।
गोल खाले,
कस्तो खाले एड हुन्छ त?
गोल।
म आन्छु।
मामाले दिउँ, बाबा मलाई बनाऊ,
ल हिँड हिँड, तिमी हिँड त।
बाबा मलाई ल्याइदिउँ, मलाई बनाऊ
यो लैजाऊँ न।
ल आउनु अरे, जाऊँ जाऊँ बुवा।
दिनु।
ओहो अय्या बा, म त आँपको गेडै देख्दिनँ। अय्या खोइ एउटा पनि देख्नु भएन, मैले पनि देखिनँ, मैले पनि देखिनँ आँप त। अय्या यसले पनि देखिसक्यो उहाँ।
त्यसै त्यो उसले कमला गुरुलाई बाप बनिसक्यो।
एउटै गेडा छैन हौ।
त्यो टुप्पा छ भन्नु थियो अरे।
ओइ के आयो? पट्टु हो र?
हो नि, एउटा देख्न पाइने आश त हुन्थ्यो है।
तपाईँ टिपेर होला नि, टिपेन होला तपाईँले।
रोटे कमिला
यी मैले देखेँ नि त एउटा आश चाहिँ पलायो अलिकति होइन ल है।
खै।
म त्यो क्यामेरामै लिएर आउँछु त्यो आफूलाई ठ्याक्कै।
ल
ल है, त्यहीँ बस्नु तपाईँहरू।
कहाँ छ भनेको
मैले देखिसकेँ कि त्यहाँ क्यामेरा नै आउँछ क्या ठ्याक्कै।
आएको न होला।
ल है, क्यामेरामा अब आँप आउनेवाला छ, देख्नु भएन?
म पनि देखेको छैन। त्यसै ऊ भने कि देखेर भने अहिले।
लामै हुँदो रहेछ कि लट्ठी त।
ल ल ल,
कहाँ ल।
देखेँ मैले एउटा।
कहाँ मैले त एउटा
मैले एउटा देखेको छैन।
उहाँ कुना हो कि के हो?
ल है त, अब आँप ट्याक्कै त्यहाँ आउनेवाला छ।
ए ऊ हो, हानिसी देखियो। आथु त्यहाँ होइन, लट्ठी लिएर जानुभयो त त्यहीँ आँपको फेदा।
मैले अझै देखेर मरिजाम्ला।
हरियो हो क्या त्यो त,
ए
सबै हरियो हुन्छ यी टिपेका
हरियो नटिप्नु कि,
ल, यो त सबै झर्छ त।
खै सबै पाकेर पाकेर यहाँ झरेर हेर न प्याट्ले प्याट्ले गरेर ऊ सब खाएर।
यहाँ देखाउने हो कि यहाँ?
बाबाले टिप्नु
ए बाउ, उहाँ माथि रहेछ यार।
अन्त नि
पाकेको टिपौँ के,
यिनै पाक्ने राखेपछि
ए बाउ, यो त आँखा लाङखुट्टे टोक्छ
लाङखुटे अरे।
कमिला कि। ए बा,
कमला बोल।
कमिला रहेछ के अन्त,
टोक्छ त।
यी हेर न यहाँ पाकेर खाँदा यस्तो झार्दै अर्को इलारी
ए
रोटी कमिला टोक्यो नि तपाईँलाई।
रोटी कमिला होइन कि रातो कमिला हो?
अँ
लाइन छन् लाइन।
एउटा गोलो थियो डढाउनु भन्दा भन्दा बुवाले 10वटा गोलो बनाएको र नलडाइदिए।
माथि माथि उठ्नु न कुना।
हे त्यहाँ
माथि माथि खोज्नु न अञ्चला।
हो त्यहाँ छ ती।
खोइ
कहाँ
हे यो मुला
खोइ
के भन्नुहुन्छ, एउटा देखियो।
ती हेर न ती यहाँ आऊ त म देखाउँछु।
एउटा देखेँ भाइ।
यो बाँसले दौडा दौडा
यता आऊ यता यहाँ के यहाँ यता ल्याऊ म देखाउँछु।
ए कहाँ हो दोस्त? यता यता।
यता आऊ यता। कहाँ
उसले टिप्न पाएन नि त लस्टी।
ए
ए अँ, त्यहाँ रहेछ, कालै भएर बसेको
कहाँ छ भनेको
खोइ केही देखियो होइन।
त्यही होइन।
अँ ओ टिप्न आउनु बेला बल्ल देख्दै रहेछु।
ल
ओ बुवालाई लाउला तल
बाबु त्यो त नआऊ है लाउँछ।
ल ल, क्यामेरामा ओए
ए आयो
ए क्या ल टिपै टिप।
के फुटेन भाँचिएर भन्न लाग्यो।
भयो, अब टिपी होइन, काँचो हो अरे के भयो।
यो त काँचो पनि पाक्यो भने सबै झर्छ त नि।
सबै खान्छ क्या उसले।
हो त्यहीँ छ कि?
त्यही हौ,
अँ, त्यो एउटा गइसक्यो है।
होइन
बाले के देख्नुहुन्छ यता खसेको र
जानु तपाईँ नि उता जानु त देखिन्छ।
ए ऊ यहीँ ऊ त्यहाँ हो कि हो, यो हो, त्यो कुना हो।
म त देख्दै देख्दैन दाजुभाइ आँखा।
ल यो ऊ टोकाएको थिएन
यस्तो हामी चारवटा आँखा लाएर नदेख्ने समिता दिदी।
हिजो हो
उहाँ के ऊ
खोइ ओहो अहिले चाहिँ होइन।
टिप्दाखेरि यत्रो ढुङ्गा प्याट प्याट परेका त सबै फुट्ने।
ल्याउन त्यो उचालेर बाबु टोक्रो कहाँ देखिन्छ मैले अरे मैले देख्नु त के एउटा देखेर बस्नु पऱ्यो चढ्छ।
अभि त्यत्रो टिपेका के हुन्छ नि ती?
मैले देखेको मान्छे।
मैले त अहिले
फसाल्यो ठुलो धेरै फलेको आएको त यी लडेको हो त ती हावा जेठाको।
के रहेछ?
यो हाँगो
अँ हेर न यो आएको लडेको।
के त नि?
भुइँमा हेरेर तिमी त यहाँ माथि त नआऊ हो साँच्चै हो।
उता उता ल।
ए कमिलाको त पोकै सबै छ साँच्चै हो, टोकिसक्यो। ए आँप, ओहो आँप
हुन्छ, दुईवटा त टिपियो के अरे, दुईवटा टिप्यो नि।
खोइ केही देख्दिनँ म त।
तपाईँले यहाँ छोड्नु पर्छ एउटा, त्यहाँको टिप्यो एउटा चाहिँ यहाँ छोड्यो
आँप र पाकेको एउटै छन्। पात पात बेला पनि देख्दैन।
बुवालाई हेर्नु त्यहाँ बुवालाई।
देख्छु कि चाहिँ।
अनि कहाँ यसरी हेरेपछि
ए
त्यस्ता लानु ती त सब
यहाँ त न्युरो डेन्जर रहेछ नि त्यहाँ त।
टिपिसक्नु भयो कि मम्मीले छरिदिनु?
यो त जिनिस
अब म धर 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 उता दौडेर जान्छु।
न्युरो यहाँ कतिको भयो है?
धर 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 धर
न्युरो कतिको देखेको म
नलडाइ छिप्पिएको
टमा
धर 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 धर
ल्याइदिन्छु त मैले कमल।
यहाँ आयो।
खै एउटा देख्यो भए।
म त रुखै देखाउने जस्तो लाग्यो, देखिएन देखिएन देखिएन।
हजुर देख्यो भने टिप्न सकिन्न।
आमामा
यहाँ छ नि छ कमिला।
मलाई त कतिवटा 10वटा पुग्दैन।
म देखा।
यो पाकेर चाहिँ के हो रे है?
पाक्यो भए त खाइहाल्नुहुन्थ्यो।
फुटेको होइन, के त्यहाँ ढुङ्गाले खै भ्याट्ट भएको ढुङ्गा खसेर हो।
यो पाक्यो त
पाक्छ नपाक्छ राख्ने बित्तिकै पाकिहाल्छन् कि।
पाकिहाल्छ पाकिन त।
के कुरा?
अस्ति ल्याएको आँप त कति मिठो थियो।
होइन बच्चा रोको कि बाख्रा?
बाख्रा बच्चा है भित्रभित्र होला नि फेरि कालो पात पनि देखिँदैन।
पात कालो, आँप पनि कालो भयो कि। म मान्छे कालो, आँप पनि कालो।
बलियो भयो त है, बलियो भयो त।
कहाँ छ त नि अब?
बोल्ने बेलामा पातलो भएको
समीरको बोली कस्तो भयो, धोत्रे क्या धोत्रे बोलेर
ठुलो भान्जा
ए ठुलो आउँदा
देखिन्छ।
देखिएन, यही यति भयो।
त्यही एउटा टिप्न नसकेको देखेको थिएँ, अझ यताको त देखेको थिएन हामीले।
त्यही टिप्न नसकेर
यो लाठी कतिसम्म हो?
त्यही एउटा मात्रै नदेखेका नसकेका, अनि यताको त अझ देखेको थिएन हामीले त।
त्यो त छोडिदिएको
अब झर्छ कि फेरि?
यतिसम्म रहेछ।
अब छैन होला नि
झर्छ नि पाकेको छन् होला नि यत्रो यत्रो किन्न आउने।
उचाल्न सक्छौ? उचाल्न सक्छौ? खै हेरौँ त उचाल्न सकेको। ए भाइ, ए भाइ, ए यसले त मान्छेलाई बचाइहाल्छ नि अनि।
है।
ल हिँड, उता हिँड, लिएर हिँड्नु त्यो आँप, आँप लिएर हिँड त।
ल आफूले
अँ म खोजेर भेट्टाउँछु।
लिएर आऊ पोकारी भरि भयो कि
लट्ठी नल्याउला छोड्यो हो।
ल हिँड्नु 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 हिँड्नु, ल हिँड्नु, म लिएर आउँछु, हिँड्नु। ल टिपी यहाँको आँप।
तर कता ढलेको, जम्मै ढलेको
यत्रो कोत्रा भरि पसाएको थियो हेरी यहाँ।
छवटा त भ्वाङ भ्वाङ
योमा चाहिँ ठुलो हुन्थ्यो कि है
सब लडे, बुझिन नपख्दै लडेको।
भ्वाङ ढल्छ, जम्मै फाल्यो।
हावाले।
यो केराको घरीको बिच्ची भागमा यस्तो कोया यस्तो डन्ठी यस्तो हुन्छ नि, त्यो खानुपर्छ अरे, दबाई
अँ
त्यो कति मिठो हुन्छ।
हुन्छ अरे।
केराको
म फेरि केरा, म फेरि एक दुईवटा केरा खान्न कि सिँगै घरि नै।
सन्चरी
एकचोटि जिम जाँदा यति चाहिन्छ मलाई,
भागो रे मक्खी हो, भागो जान नचाक्यो भागो।
यति खान्छु मैले, त्यसै ज्यान बन्छ भनेको।
जान बच्चा भागो भागो कि भागो कति जाने।
सुरु अरे।
केरा टिप्नु
हो त्यो मम्मीले हजमरा हो।
त्यो
मलाई ल यहाँ आएर
भयो।
बाटा खाँदा अलिकति
यति हो।
केरा जोगाएर लान्छ, जोगाएर यसरी
यहाँ त केरा टिप्नुपर्छ।
जोगाएर डिक्कीमा नहाल्ने, बाहिर झुन्डाउने कि।
कुचो कुचो नगर न, यसरी झुन्ड्याउने नि।
बाहिर झुन्डायो।
यो सबले 10-10वटा घर लगाएर खाने खाइन्छ।
हो त नि, पसला गयो नि यिनै लडिदिए भइहाल्यो बरु। चिज हुन्छ कि उनीहरूलाई केही नहालेको यस्तो घरि पाकेको।
कहिले आउनु म खिचिदिन्छु भयो।
ए हो, ए अब यो फेरि एक लट लाग्यो, यति गरेर अहिले गएर खाएर जिम जानुपर्छ फेरि म। गाह्रो छ यो, सके जान पाइन्छ नि यो।
जान्छु जिम त।
अब दुई चार एकचोटि 10वटा 10वटा खायो भने बल्ल सकिन्छ यो।
बिस्तारै तान, बिस्तारै बिस्तारै। यसरी नै सजिलो हुन्थ्यो होला कि अहिले टिपे जसरी नै। टिपेर लाने अरे, हेर्नु न,
यो चाहिँ अलिक क्याच्छ भयो कि
के
केरा टिपेर लाने।
अन्त अब।
कोठा बसेर त्यो टिप्ने
मेरी भाषा केरा खानु मजा आउँछ।
यत्रो घरि गयो कसरी खायो चराले।
मेरी
चल्यो
बाहिर मात्रै बोल्छु, भित्र बोल्छु।
टिप टिप। तपाईँले झन् फ्याट्टा पुत्रो गर्नुभयो क्या,
म त नि त्यही कलर तानेर हुन्थ्यो, यस्तो नगरिकन तानेको हुन्थ्यो, यस्तो बनाउने बोक्रे।
यो पहिलो केरा टिप्नु भन्ने
केरा टिपे पनि पहिलोचोटि
पसिना आयो मलाई त।
केरा टिपेर
पसिना आएर
म बजाउन है।
यो त बोका प्लास्टिक हालेर लैजाउँ कि।
कालो हुन्छ।
त्यो गाह्रो होला नि फेरि गरौँमा झोड्याउनु।
उठाउँछु कि नि होइन, त्यो स्कुटरको डिक्की अगाडि है बाबु।
ल धागो यहाँ छ बाँध्ने।
न्युरो पनि लाग्ने होला, न्युरो ठिकै लाग्छ।
यहाँ राखेको
यहाँ हालिसक्नु भयो नि
ल राख, यो पनि राख।
म नारायणले टिपेको
हो त, राख त।
त्यसको पानी कति पहिला कुकुन आउँदाखेरि नआउने, कति पलाएको थियो हेरी यता यता।
हो
काले न्याउरो, काले न्याउरो मिठो हुँदो रहेछ क्या यसलाई।
त्यो त भयङ्कर मिठो हुन्छ नि।
दबाई हुन्छ अरे कि।
ए हामी त कहिले खाँदैन गरी हुन्छ भनेर।
कहाँ त्यो त काँचै खाइन्छ
यति मोटा कुकुना हालेको थियो, हेरियो हेरियो घुमेर।
अझै अट्छ यसमा त।
त्यो त अचार बनाएर मिठो हुन्छ, त्यो त खानुपर्छ।
हो होइन, यो झुन्डाउने हो, धेरै गरुङ्गो नबनाउने हो त।
के हुन्छ कि
यी दुईटा डिकी हाल गरुङ्गा गरुङ्गा।
अचार नि यसै साँधेर उसाल्ने हल्का।
यो नथिची ल नि
फर्स्टमा लाग्छ ल
के अरे टोपी कता छ मेरो?
जाँदाखेरि होला नि फेरि।
मेरो टोपी
कुर्सीमा थियो।
चिलायो।
अब त भयो।
भयो।
त्यही भएर बोरा लर बोरा ल्याउने कसरी ल्याएको अगालो हालेर।
अनि घिसार्दै ल्याएको, उसले फेरि बाख्रा घिसार्नु।
बाह्र बिचारा ल्याएको देखियो अब।
ल
ल भयो भयो भयो।
जाउँ ल, हिँड्दै गरौँ त, हिँड्दै गरौँ।
यो डिक्की हालेर ल्याउनु है, म त गएँ, ल गएँ।
ल जाऊ,
म भ्लग बनाउँछु।
आउनै हो त जानै हो त, बाई बाई।
ल बाई बाई
By by.
एक घन्टा
म त जुत्ता ल्याएको
कति बज्यो र?
4 बजे 3 बजे थियो आउँदैछ।
खाना नखाएको हो क्या अब।
सुरु नगरेर म एकछिन।
यी झोलो भरि
के के लाने हो?
ऊ त्यो दुइटा ल जा, म हिँड्दै गएँ है त।
ल बाउ जाऊ,
भित्र केही छोडिएछ कि?
बाई बाई बाबु, बाई बाई बाई, फेरि आऊ है।
छोडे। ल जाऊँ है, लागौँ अब।
ल जाऊ जाऊ जाऊ, पानी नआउँदै गइदिने पानी।
पानी त आज आउनु, माछा मार्न जाने हो अब गएर।
आज आउनु होला, अब टाढो, अब टाढो।
सानो सानो माछा आउँदैन। कहाँ हो फेर्दा र?
हेर्नुहुन्छ होला स्टोरी। ल
कहाँको माछा आउनु?
ल
अलि नातिकिन जाउने फेरि।
के को आत्तिने र अब त यहाँ सर गइन्छ नि।
पानी आउँदैन, ढोका नि जाने।
ल
हेर्ने गर्दा हेर्नु, हेर्ने गर्दा।
यो हेर्न आएको त नि, यो पनि ठुलो भयो नि, अस्ति नै जन्मिँदाखेरि आएको थिएँ म, अहिले यत्रो आयो।
कति बज्यो?
अनि
पानी आउँछ साथै।
यो अब दाइहरू आउँदा ल यसलाई हुन्छ यसलाई। आइया
गाईहरू आउँदैन भनेर हो।
अँ दाइहरू आउँदा ट्याक्क हुन्छ।
एउटै हो, एउटा च्याङ्रो।
अँ दसैँमा आउनुहुन्छ होइन?
स्कुटर कहाँ छ र?
ऊ यहाँ स्कुटर त यहीँ छ।
कहाँ पुगिसक्यो तिनीहरू?
ऊ र डरले हिँड्दै गयो यार, डराएर हिँड्दै गएँ। म स्कुटर लिएर जान्छु। ल
बिचमा राखेको
अनि के राख्छु
झोला फेरि फ्याट्ट चुनेला नि केरा फेला
त्यो माथिकोसित मिल्छ।
अटाउँछु दुइटा।
त्यो एउटा अटो चाहिँ त्यो लाग्नुपर्छ। यति अब चाहिँ नेक्स्ट भ्लगमा भेट्नुपर्छ है। अहिलेलाई चाहिँ बाई बाई, सी you.
होइन, चिलाएको सक्यो।
अँ हिँड्दा चिला सकियो पुरै।
त्यो चिलाउँछ क्या
खै
अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ है guys. Bye bye, see you, bye bye.
Bye.
के के भन्नुपर्छ अरे?
चिप्लो छ बाटो। अब अर्को भिडियोमा भेटौँ ल, बाई।
त्यही हो। अँ त्यसो यता त नि छ खालि, झिकेर यता राख्दै हुन्छ कि त
अनि उहाँ लसिए है।
लोकल आँप। अँ अनि हालिदिनु के भन्नु ल।
ल अब ल
अनि यता छिरेन अझै यहाँहरूलाई यस्तो गरौँ।
ल भयो ल
ल भयो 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 भयो।
ल
हजुर आउनु त्यो
भयो ल।